बाबु पहिलाको
बर्च्याङ गाउँ हेर्नुहोस् हजुर, रमाइलो रहेछ। बर्च्याङ गाउँको घरहरू यता भीमा जाने बाटो, भीमा जाने बाटो। यता आज यसो बर्च्याङतिर नि यसो गाउँ हेरौँ कि भनेर आएको, रमाइलो रहेछ।
बारी चाहिँ अब ठिकै ठिकै त्यही भएर
बर्च्याङ गाउँ, ए बर्च्याङ
बारी त धेरै धेरै त छैन।
त्यो नयाँ ठाउँमा आउँदाखेरि रमाइलो हुन्छ। ए बर्च्याङ गाउँ देख्न सक्नुहुन्छ हजुरहरूले।
अझै होलाहरूले छ यता सही घर मालिक
त्यही त, ऊ त्यहाँ नि छ कि है, यता छ है।
त्यो पनि छ।
यता चाहिँ भीमा जाने बाटो, बर्च्याङ गाउँ भइहाल्यो। यता ठिकै रहेछ है, यतातिर खासै भिरालो टाइपको छैन।
भिरालो छैन।
बर्च्याङ गाउँको चौतारा, चौतारा यतातिर घरहरू, ए यहाँ गोठ रहेछ। यो त पुरानै भइसक्यो है चौतारा त। यो रुख के को रुख हो नि, पिपलको होइन? पिपलको रहेछ, पिपलको रहेछ।
पिपलको यो पनि पिपलको, त्यो पनि पिपलको,
पिपलको रुख, त्यही त।
ठुलो ठुलो
यो चाहिँ स्कुल रहेछ क्या हो, मलाई त्यस्तो लाग्यो।
स्कुलले त्यसै 3-4 कक्षाको होला, 4-5 कक्षासम्म।
ल पोखरी पोखरी
बर्च्याङ गाउँको पोखरी
पोखरी यतातिर ऊ त्यो चाहिँ स्कुलै होला कि है है।
स्कुल नहाले त्यो स्कुल।
यता मकै गोड्ने कार्यक्रम मकै गोड्ने राख्नु भएको। यतातिर हामी चाहिँ अब मानव हुँदै अब दमौली जाँदैछौँ।
मकै।
यताबाट आज हामी अब यता हुँदै जाँदैछौँ। यता चाहिँ पुरै गाडीहरू रहेछ।
अब पिच रोड पनि आयो नि, पिच रोड आयो। पिच रोड।
ल।
आइए ल ल ल, पिच रोड नै देखाएको छ। सबै पिच रोड।
हाम्रो गाउँठाउँतिर किन भयो होला? हाम्रो गाउँमा ठाउँ ल ल त्यति जानु है। पानी हुँदै
सबै पिचै पिच रोड।
रमाइलो रहेछ।
रमाइलो, मानु डाँडा रमाइलै छ।
मानु कोट देखाउन आऊ,
ल ल ल, मानु पर्यो।
मानु कोट
ल ल ल, सबै जाने।
जाने के गर्ने अब?